नेपाली कांग्रेस अहिले आन्तरिक विवादको चरम बिन्दुमा पुगेको छ। पार्टीभित्रको शक्ति सङ्घर्ष र सङ्गठनात्मक असन्तुलनले विभाजनको खतरा बढिरहेका बेला सभापति गगन थापाले निर्णायक संवाद मार्फत समाधान खोज्ने अन्तिम प्रयास सुरु गरेका छन्। पछिल्ला घटनाक्रमले कांग्रेसभित्र दुई धारबीच दूरी बढ्दै गएको देखाउँछ, जसले पार्टीको एकता मात्र होइन, आगामी राजनीतिक रणनीतिमै असर पार्ने सङ्केत दिएको छ। संस्थापन इतर समूहले कार्यदल मार्फत भइरहेको छलफलले ठोस समाधान नदिने निष्कर्ष निकाल्दै शीर्ष नेतृत्वबीच प्रत्यक्ष संवादको आवश्यकता औल्याएको छ। उनीहरूको भनाइमा कार्यदल स्तरका बैठकहरू औपचारिकतामा सीमित भएका छन्। यही कारण इतर पक्षले अब सभापति गगन थापासँग प्रत्यक्ष वार्ताको माग तीव्र बनाएको हो। कार्यदल गठनको प्रस्तावमा इतर पक्षका नेता डाक्टर शेखर कोइराला सकारात्मक देखिए पनि निवर्तमान उपसभापति पूर्णबहादुर खड्का असहमत देखिएपछि प्रक्रिया नै अन्यलमा परेको छ। यसले संस्थापन र इतर समूहबीचको अविश्वास अझ गहिरिएको सङ्केत गर्छ। कार्यदलमा सहभागिता जनाउनुको सट्टा इतर पक्ष राष्ट्रिय भेला आयोजना गर्ने तयारीमा जोड्नुले पनि उनीहरूको रणनीतिक दिशा स्पष्ट पारेको छ। इतर समूहले साउन 16 गते पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालालाई राष्ट्रिय भेलाको संयोजक तोकेको छ। त्यससँगै 551 सदस्यीय मूल आयोजक समिति गठन गरेर आन्तरिक तयारीलाई तीव्र बनाएको छ। यो कदमलाई संस्थापन पक्षले दबाव सिर्जना गर्ने रणनीतिका रूपमा हेरिरहेको छ भने इतर पक्षले भने यसलाई आफ्नो वैचारिक र सङ्गठनात्मक अस्तित्व जोगाउने अभियानका रूपमा व्याख्या गरेको छ। यता सभापति गगन थापाको सचिवालयले भने संवादको ढोका खुल्ला रहेको र इतर पक्षका शीर्ष नेताहरूसँग प्रत्यक्ष वार्ताको तयारी भइरहेको जनाएको छ। थापा आफै अग्रसर भएर संवाद गर्न तयार हुनु काङ्ग्रेसभित्र सहमतिको सम्भावना अझै जीवित रहेको सङ्केतका रूपमा लिएको छ। उनले 14औं महाधिवेशनबाट बनेको कार्यसमितिलाई मर्ज गर्ने विषयबाहेक अन्य सबै एजेन्डामा लचकता देखाउने सङ्केत दिएका छन्। विशेष गरी 15औं महाधिवेशन आयोजक समिति गठन, निर्वाचन समिति, क्रियाशील सदस्यता समिति तथा विधान संशोधन समितिमा इतर पक्षलाई समेट्ने विषयमा थापा सकारात्मक रहेको स्रोतहरूको भनाइ छ। यी एजेन्डाहरू काङ्ग्रेसभित्र शक्ति सन्तुलन कायम गर्ने महत्त्वपूर्ण माध्यम मानिन्छन्। त्यसैले इतर पक्षले पनि यी विषयलाई आफ्नो प्रमुख मागका रूपमा अघि सारेको देखिन्छ। जानकारहरूका अनुसार काङ्ग्रेसभित्रको वर्तमान सङ्कट केवल पद र जिम्मेवारीको बाँडफाँडमा सीमित छैन। यो पार्टीभित्रको दीर्घकालीन नेतृत्व संरचना, निर्णय प्रक्रियामा सहभागिता र वैचारिक दिशा निर्धारणसँग पनि जोडिएको छ। यदि समयमै समाधान नखोजिएमा यसको असर पार्टीको सङ्गठनात्मक आधार र जनविश्वासमा पर्न सक्ने चेतावनी उनीहरूको छ। इतर पक्षले राष्ट्रिय भेला आयोजना गर्ने तयारीलाई अन्तिम दबावको रूपमा प्रयोग गरिरहेको देखिन्छ भने संस्थापन पक्ष वार्ता र सहमतिबाट समाधान खोज्न चाहिरहेको छ। यी दुई रणनीति बीचको टकरावले आगामी केही दिन काङ्ग्रेसका लागि निर्णायक बन्ने देखिन्छ। यदि संवाद सफल भयो भने पार्टी एकताबद्ध भएर अघि बढ्ने सम्भावना बलियो हुनेछ, अन्यथा विभाजनको जोखिम थप बढ्न सक्छ।